साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी जुन मैले निरन्तर सेयर मार्केटसँग सम्बन्धित रहेर भिडियोहरू बनाउँथेँ नि, तर आज चाहिँ अलिक फरक खालको भिडियो लिएर तपाईहरुसम्म उपस्थित भएको छु। त्यो के हो त भने जर्ज एस क्लासनद्वारा लिखित बेबिलोनको सबैभन्दा धनी मानिस भन्ने पुस्तकलाई आधार मानेर त्यसमा लेखिएको पर्स भर्ने 7वटा तरिकाहरू के के छन् त भन्ने कुरा तपाईहरुसम्म प्रस्तुत गर्ने उद्देश्यले म आज उपस्थित भएको छु। यदि तपाईँ पनि आफ्नो पर्स भर्ने 7वटा तरिकाहरू जान्न चाहनुहुन्छ जर्ज एस क्लासनका अनुसार है फेरि भने यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँग नै रहनुपर्ने हुन्छ। यो चाहिँ बेबिलोनको सबैभन्दा धनी मानिस भन्ने यो चाहिँ पुस्तक यो चाहिँ अर्थसँग सम्बन्धित रहेर निकै नै राम्रो पुस्तक रहेको छ भने यसको एउटा च्याप्टर चाहिँ के छ त भने खाली पर्स भर्ने 7वटा तरिकाहरू के के छन् अब जानौँ। साथीहरू, यस पुस्तक बेबिलोनका सबैभन्दा धनी मानिस भन्ने पुस्तक जर्ज एस क्लासनद्वारा लेखेको थियो भने उनको अनुसार नम्बर 1 मा चाहिँ के छ त त्यसो भए खाली पर्सलाई भर्ने तरिका भने नम्बर 1 मा 10% बचत गर्नुहोस् भन्ने छ। भनेको के हो त भने तपाईँले यो दुनियाँमा, यो संसारमा सबैले केही न केही रकम त कमाएकै हुन्छ, चाहे जेसुकै गरेर होस्, चाहे जस्तो सुकै गरेर होस्। कसैले हार्ड वर्क गर्ला होइन, कोही अफिसमा काम गर्लान्, कोही गोरु जोत्लान्, कोही खेतमा तपाईँ काम गर्लान्, तथापि सबैले केही न केही पैसा त कमाएकै हुन्छ। भने हामीले के गर्नु पर्यो त भने जति कमाउँछौँ, हेर्नुहोस् है, आफूले जुन काम गरिरहनु भएको छ, तपाईँले जुन काम गरिरहनु भएको छ त्यो कामबाट तपाईँले जति कमाउनुहुन्छ त्यसको 10% तपाईँले बचत गर्नुपर्छ। यदि एक महिना तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने तपाईँले 10 रुपियाँ के गर्नु पर्यो? बचाउनु पर्यो। यदि तपाईँले एक महिनामा 1000 कमाउनुहुन्छ भने तपाईँले 100 रुपियाँ बचाउनु पर्यो। यदि तपाईँले एक महिनामा 10,000 कमाउनुहुन्छ भने तपाईँले 1000 चाहिँ के गर्नु पर्यो भनेपछि बचाउनु पर्यो। चाहिँ तपाईँको पहिलो शर्त हो। तपाईँको चाहिँ खाली पर्स भर्ने पहिलो आइडिया, पहिलो उपाय के छ त भने तपाईँले जति पनि कमाउनुहुन्छ त्यो कमाइको 10% तपाईँले जोगाउनु नै पर्ने हुन्छ है, नम्बर 1। भने दोस्रोमा के तरिका छ त्यसो भए खाली पर्स भर्ने भने तपाईँको खर्चलाई के गर्नु पर्यो? तपाईँले नियन्त्रण गर्नु पर्यो र बजेट बनाउनु पर्यो। नम्बर 1 मा तपाईँले के गर्नु पर्यो भनेपछि कमाइको 10% जोगाउनु पर्यो। हेर्नुहोस् है, कमाइको 10% जोगाइसकेपछि त तपाईँले योभन्दा अगाडि जति खर्च गरिरहनु भएको खर्च गर्न पाउनु भएन नि त, तपाईँले 90% मात्र खर्च गर्नु पाउनुभयो। भनेपछि तपाईँले दोस्रो नम्बरमा के गर्नुपर्ने भयो त भनेपछि तपाईँले चाहिँ खर्चलाई नियन्त्रण गर्नुपर्ने भयो अथवा अनावश्यक खर्च गर्नु भएन। र अनि त्यो 90% अन्तर्गत रहेर तपाईँले के गर्नु पर्यो भनेपछि बजेट बनाउनु पर्यो क्या। तपाईँले 10,000 कमाइरहनु भएको छ महिनामा भने 1000 तपाईँले बचत गर्नुभयो। हेर्नुहोस् है, हाम्रो चाहिँ नियमअनुसार भने तपाईँले 9,000 तपाईँले खर्च गर्न पाउनुभयो भने तपाईँले बजेट कसरी बनाउनु पर्यो त भने योभन्दा अगाडि 10,000को तपाईँ बजेट बनाउनुहुन्थ्यो अथवा बजेट बनाउनुहुन्न थियो होइन, हावामा तपाईँ खर्च गर्नुहुन्थ्यो। अब तपाईँले के गर्नुपर्ने भयो त भनेपछि तपाईँको चाहिँ बचेको 90% अर्थात् जति तपाईँ चाहिँ 9,000 रुपियाँ बचेको हुन्छ नि होइन 10,000मा हो, त्यो 9,000 अन्तर्गत रहेर तपाईँले के गर्नु पर्यो भनेपछि त्यसलाई बजेट बनाउनु पर्यो होइन, चाहिँ कुन कुन शीर्षकमा कति कति खर्च गर्ने भनेर तपाईँले बजेट बनाउनु पर्यो। हेर्नुहोस् होइन, अनि अनावश्यक जुन खर्च छ त्यसलाई कटौती गर्नु पर्यो नम्बर 2 मा है, बचत गर्नु पर्यो। अनि के गर्नु पर्यो भनेपछि तपाईँले चाहिँ बजेट बनाउनु पर्यो होइन, कुन कुन शीर्षकमा कति कति गर्ने भनेर बजेट बनाउनु पर्यो। अनि नम्बर 3 मा के गर्नु पर्यो त हेर्नुहोस् है, यो चाहिँ मेरो कुरा होइन, यो चाहिँ बेबिलोनको सबैभन्दा धनी मानिस भन्ने पुस्तकको लेखक जर्ज एस क्लासनको भनाइ हो यो। तेस्रो नम्बरमा के गर्नु पर्यो त त्यसो भए भने त्यसको लागि तपाईँले के गर्नु पर्यो त भने आफ्नो जुन बचेको धन हुन्छ नि त्यो 10%, हेर्नुहोस् है, 90% त तपाईँले खर्च गरिहाल्नुभयो, जुन तपाईँसँग बचेको 10% अर्थात् जुन त्यो 1000 रुपियाँ थियो त्यो 1000लाई तपाईँले के गर्नु भनेपछि डबल बनाउनतिर लाग्नु पर्यो क्या। जुन तपाईँसँग बचेको 10% छ, जुन तपाईँले चाहिँ आफ्नो कमाइको 10% छुट्याउनु भएको छ, त्यो छुट्याएको पैसालाई तपाईँले पर्समा राखेर बसेर त त्यो त बढ्नेवाला छैन। भनेपछि त्यसलाई के गर्नु पर्यो त भनेपछि त्यसलाई तपाईँले चाहिँ बढाउनतिर लाग्नु पर्यो। यसमा चाहिँ कम्पाउन्डिङको नियम चाहिँ यति खतरनाक हुन्छ कि होइन, म तपाईँलाई चाहनुभयो भने तल कमेन्ट गर्नुहोस्, म पछि यो भिडियो बनाइदिउँला। तपाईँले कसैले चुज गर्न दियो, तपाईँलाई कसैले चुज गर्न दियो, प्रत्येक दिन 1-1 लाखको दरले 31 दिनको लागि 31 लाख दिन्छु भन्यो एउटा, अनि अर्को प्रत्येक दिन डबल हुने गरी तपाईँले चाहिँ 1 पैसा दिन्छु भन्यो, तपाईँ कुन छान्नुहुन्छ? अभियसली धेरैजनाले 31 लाख छान्छन्, तर वास्तवमा त्यस हुँदैन। तपाईँ चाहनुहुन्छ भने यसो विषयमा म भिडियो बनाएर हाल्नेछु, तल कमेन्ट गर्नु होला। भने यसरी के गर्नु पर्यो त भनेपछि तेस्रो चाहिँ खाली पर्स भर्ने तरिका त के हो भनेपछि तपाईँले चाहिँ आफ्नो जुन 10% बचेको थियो नि, हो त्यो बचेकोलाई डबल हुने ठाउँमा लगानी गर्नु पर्यो। मैले अघि नै भने पर्समा राखिराखेर अथवा घरमा राखिराखेर त्यो डबल हुनेवाला छैन। त्यसलाई तपाईँले डबल हुने ठाउँमा लगानी गर्नु पर्यो। र अनि के गर्नु पर्यो भनेपछि त्यसको सन्तान दर सन्तान न उत्पादन नभएसम्म त्यसलाई हामीले प्रयोग गर्नु भएन। हामी त के गरिदिन्छौँ भने त्यसको सन्तान त कुरो छोडिदिनुहोस्, तालपारी हामी चाहिँ माउ नै खाइदिन्छौँ। माउ नै पहिले फर्स्ट 10% नै जोगाउँदैनौँ। हेर्नुहोस् है, जोगाइहाल्यो भने त्यो चाहिँ जोगाएको पैसा हामी खाइदिन्छौँ। त्यस्तो गर्ने होइन। जुन तपाईँले 10% जोगाउनुहुन्छ, मानौ त्यो 10% के हो भनेपछि तपाईँको एउटा चाहिँ अन्डा हो मानौ, हो त्यसलाई तपाईँले लगानी गर्नुहोस् एक ठाउँमा, के गर्छ त्यसले चल्ला कोरल्छ, अनि त्यसले के गर्छ भनेपछि फेरि अन्डा पार्छ। हेर्नुहोस् है, अनि त्यसलाई फेरि तपाईँ चाहिँ ओथारो राख्नुहोस्, त्यसले फेरि अन्डा पार्छ, त्यो अन्डालाई फेरि ओथारोमा राख्नुहोस्, फेरि त्यो चाहिँ त्यो चल्ला बन्छ। हेर्नुहोस् है, अनि फेरि त्यो चल्ला बनेपछि फेरि त्यसले तपाईँ के गर्छ अन्डा पार्छ। हो अब त्यो अन्डा खानुहोस् न, अन्त तपाईँ त्योभन्दा अगाडि 2-3 पुस्ता त तपाईँसँग मजासँग जोग्यो नि, त्यसले त तपाईँलाई निरन्तर दिइरहने भयो नि होइन। हो भनेपछि यसरी तेस्रो नम्बरमा चाहिँ के गर्नुपर्ने छ त हामीले खाली पर्स भर्नको निम्ति भने हामीले तपाईँ चाहिँ जुन 10% जोगाएको छ त्यो 10%लाई चाहिँ डबल हुने ठाउँमा लगानी गर्नुपर्नेछ। भने चौथो नम्बरमा चाहिँ के गर्नुपर्ने छ त्यसो भए हामीले खाली पर्स भर्नको निम्ति भने तपाईँले जुन तपाईँको मूलधन छ त्यसलाई तपाईँको चाहिँ जोगाउनुहोस्, त्यसको सेक्योर गर्नुहोस्। हेर्नुहोस् है, त्यसको संरक्षण हुने कन्फर्म गर्नुहोस्। फेरि तपाईँले जुन जोगाएको जुन 10% छ नि, हो त्यो 10%लाई चाहिँ डबल बनाउने झोकमा फेरि त्यो मूलधन पनि तपाईँले गुमाउनु होला। हेर्नुहोस्, जुन त्यहाँ चाहिँ तपाईँ जुन जर्ज एस क्लासनले भनेको छ, त्यही चाहिँ बेबिलोनको सबैभन्दा धनी मानिस जुन हुन्छ त्यहाँ होइन, अनि त्यसले चाहिँ के गरेर हुन्छ भने त्यसको चाहिँ पहिलो कमाइ चाहिँ एउटा चाहिँ खराब फटा चाहिँ व्यक्तिसँग पार्टनर गर्दाखेरि 1 रुपियाँ नै रिटर्न नआएको चाहिँ त्यहाँ कथा छ। भनेपछि तपाईँ पनि त्यस्तै होला, 10% बल्ल बल्ल जोगाउनु भयो, तर त्यसलाई डबल बनाउने आशमा तपाईँ चाहिँ त्यसको संरक्षणै नहुने ठाउँमा तपाईँको चाहिँ मूल पुँजी जुन छ त्यसलाई चाहिँ नजोगाउने ठाउँमा तपाईँले लगानी गर्नुहोला। त्यसो नगरिकन तपाईँले चाहिँ त्यसलाई किन सेक्योर गर्नुहोस्। कसैले तपाईँ ऋण दिँदै हुनुहुन्छ भने त्यो त्यसले ऋण तिर्न सक्छ कि सक्दैन, तपाईँको चाहिँ साउ ब्याज त्यसले फिर्ता गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ कन्फर्म गर्नुहोस्। त्यसले तपाईँसँग ऋण लिएर कहाँ लगानी गर्दैछ, त्यो चाहिँ इन्कम हुने ठाउँमा लगानी गर्दैछ कि अथवा तपाईँ चाहिँ त्यसलाई तपाईँ चाहिँ खाएर सिद्ध्याउन खोजिरहेको छ, अथवा त्यसको ब्याकग्राउन्ड के हो, त्यसको पेसा के हो, व्यवसाय के हो, हो त्यो सबै बुझेर तपाईँको चाहिँ जुन मूलधन छ अर्थात् जुन तपाईँको चाहिँ त्यो 10% जोगाउनु भएको छ त्यो जोगाएको 10% बचाउने सेक्योर गर्नुहोस् चौथो नम्बरमा। अनि पाँचौँ नम्बरमा के छ त भने पाँचौँ नम्बरमा चाहिँ आफू बस्ने घर बनाउनुहोस्। यो मैले भने होइन है, जर्ज एस क्लासनले भनेको कुरा हो। किन त त्यसो भए भनेपछि हामी अधिकांशले चाहिँ के गर्छौँ त भने तपाईँ चाहिँ भाडामा बसेर, हेर्नुहोस् है, भाडामा बसेर धेरै रुपियाँ चाहिँ हामी के गर्छौँ भनेपछि घर भाडा तिर्छौँ। हेर्नुहोस् है, घर भाडा पनि तिर्छौँ एउटा अर्को के त भनेपछि अर्को तपाईँ चाहिँ एक खालको तनाव पनि हुन्छ, जसले हामी तपाईँ चाहिँ माइन्ड फ्रेस हुँदैन, हामी चाहिँ टोटल्ली ध्यान लगाएर तपाईँ चाहिँ त्यो पैसा जुन हामीले जोगाएको पैसा छ त्यसलाई हामी चाहिँ युटिलाइज गर्न सक्दैनौँ। त्यसो भएको भएर जर्ज एस क्लासनका अनुसार चाहिँ के भन्छ त भने पाँचौँ नम्बरमा चाहिँ खाली पर्स भर्ने तरिका भनेको आफ्नो घर आफै बनाउनुहोस्, घर बनाउनु पर्यो।
अनि छैटौँ नम्बरमा चाहिँ के भन्छ त यो जर्ज एस क्लासन भने तपाईँले जुन बचाइरहनुको भएको पैसा छ त्यो के को निम्ति बचाउने हो अरे भनेपछि वृद्ध बेलाको निम्ति बचाउने हो अरे। हो, त्यो वृद्ध बेला आवश्यक हुन्छ है, चाहिन्छ है भनेर तपाईँले चाहिँ त्यो एजम्सन, त्यो प्लान सहित त्यो भविष्यको चाहिँ सेक्योरको निम्ति तपाईँले चाहिँ योजना बनाएर तपाईँले जोगाउनुहोस्। त्यसो भने के हुन्छ भनेपछि तपाईँको पर्स भरिन थाल्दछ भन्छन्। भने अन्तिम नम्बर सातौँ नम्बर चाहिँ के भन्छ त जर्ज एस क्लासन भने तपाईँले यदि खाली पर्स भर्ने हो भने के गर्नुपर्ने हुन्छ त भनेपछि तपाईँ आफ्नो व्यक्तित्व विकास गर्नुपर्ने हुन्छ अथवा तपाईँ आफ्नो क्षमता विकास गर्नुपर्ने हुन्छ भन्छ। हेर्नुहोस्, तपाईँले तपाईँमाथि लगानी गर्नु पर्यो। समयअनुसार तपाईँ के हुनु पर्यो, तपाईँले चाहिँ एडभान्स बनाउँदै लानु पर्यो। हेर्नुहोस्, आजको अहिलेको युग भनेको के हो? डिजिटलको युग हो। तपाईँ चिठी लेख्ने जमानामा बसिरहनु भएको छ भने तपाईँको डिमान्ड हुँदैन बजारमा, तपाईँको माग बजारमा हुँदैन। तपाईँ त्यही जमानाको भए पनि, त्यही चिठी लेख्ने जमानाकै भए पनि तपाईँले के गर्नु पर्यो त भनेपछि तपाईँ आफूमा लगानी गरेर तपाईँलाई के गर्नु पर्यो, तपाईँलाई क्षमतावान बनाउँदै आफूलाई चाहिँ परिमार्जन गर्दै आफूलाई चाहिँ समय अनुकूल विकास गर्दै लानु पर्यो। त्यसपछि तपाईँको माग हुन्छ बजारमा, तपाईँको डिमान्ड हुन्छ बजारमा। हेर्नुहोस्, अन्यथा तपाईँलाई कसैले बुझ्नेवाला छैन, कसैले सोध्नेवाला छैन। त्यसो हुँदा सातौँ नम्बरको चाहिँ के छ त भनेपछि पर्स भर्ने उपायहरूमा तपाईँ आफैमाथि लगानी गर्नु पर्यो र तपाईँ आफूले आफैले चाहिँ विकास गर्दै लानु पर्यो। हेर्नुहोस्, भनेपछि यसरी के छ त भनेपछि तपाईँ चाहिँ जर्ज एस क्लासनको अनुसार चाहिँ खाली पर्स भर्ने 7वटा तरिकाहरू चाहिँ प्रस्तुत गरेको छ। तपाईँलाई कस्तो लाग्यो यो खाली पर्स भर्ने 7वटा तरिका? तल कमेन्ट गर्न नभुल्नुहोला। भने साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई त्यही खालको भिडियो बनाउन सकौँ। भने आजको यस भिडियोकोबाट चाहिँ म बिदा हुने बेला भएको छ। तपाईँले हाम्रो यस भिडियोलाई कुन देशबाट अथवा नेपालभित्रैबाट कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। भने आजको लागि म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।